हामी गोरुबथान ग्रासरुट फाउन्डेसनले गोरुबथान बिपिएचसीमा एउटा सरसफाइ अभियान गरिरहेका छौँ र हामी सम्पूर्ण गोरुबथान क्षेत्रवासीलाई यही सन्देश र यही अनुरोध गर्न चाहन्छौँ, जो पनि बिमारी भएर आउनुहुन्छ र जो पनि उहाँलाई बिमारीलाई लिएर रुङ्नु आउनुहरू हुनुहुन्छ, उहाँहरूले कृपया आफूले ल्याएको खानादेखि लिएर आफूले ल्याएको सम्पूर्ण सामानहरू जो छ त्यो सम्पूर्ण सामान फ्याँक्ने सामानहरू डस्टबिनमै हालिदिए अझ असल हुने थियो। कारण यो सफाइ त्यहीँको जुन कर्मचारीहरूले नै गर्दा हामी एकदमै सुस्वास्थ्य वातावरणमा बस्न सक्छौँ भन्ने हामीलाई आज भान भयो र हामीले यही विषयलाई लिएर आज हामीले गोरुबथानमा के अरू कार्यहरू गर्न सक्छौँ र हामीले यस वर्ष हाम्रो चौथो वर्ष हामीले एनजिओ खोलेको र हामी यो दोस्रो वर्षको एउटा मिटिङमा कलकत्ता गयौँ र कलकत्तामा हामीले एफसिआरए राउन्ड टेबलको मिटिङ एटेन्ड गऱ्यौँ 21 जुलाईको दिन। र हामीले गोरुबथान क्षेत्रमा शैक्षिक विषयलाई लिएर, हेल्थ विषयलाई लिएर, टुरिज्मलाई लिएर के कस्तो फरेनको फन्डहरू एरेन्ज हुँदो रहेछ त्यो कुरोमा हामीले धेरै थोक बुझ्यौँ। र हामी अब गाउँ बस्तीमा पनि गएर जुन रेजिस्टेड अर्गनाइजेसनहरू छ उहाँहरूसँग हामी सरसल्लाह गरेर गोरुबथानलाई कसरी फरेन फन्ड ल्याएर गोरुबथानको आफ्नै एउटा अस्तित्व राख्ने त्यो जमर्को हामी गरिरहेका छौँ। र हामी सर्वप्रथम त गोरुबथान वेब र गोरुबथानका हिमालय दर्पण संवाददाता रुस्तम शर्मा र लेलिन भाइलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। कारण कुनै पनि हाम्रो यस्तो कार्यहरूमा उहाँहरूले हामीलाई धेरै मात्रामा सहयोग गरेर हाम्रो यो संस्थालाई त्यो माथिल्लो लेभलसम्म पुर्याउनु भएकोमा धेरै धन्यवाद छ।
आजको यो स्वच्छ भारत समर इन्टर्नसिप प्रोग्राम हामीले यहाँनिर गरिरहेका छौँ। यो चाहिँ विशेष गरेर निर्देश चाहिँ हामीलाई नेहरू युवा केन्द्र जुन चाहिँ मिनिस्ट्री अफ एफेयर्सबाट हामीलाई यसको निर्देश दिएको छ सेन्ट्रल गभर्मेन्टबाटै कि प्रत्येक क्षेत्रमा, प्रत्येक गाउँ गाउँमा प्रत्येक रेजिस्टर्ड क्लबले नेहरू युवा केन्द्र सँग मिलेर एउटा स्वच्छ भारत अभियान गर्नु भनेर एउटा निर्देश आएको छ र हामीले आज त्यही यो निर्देशको पालन गर्दै यहाँ हामीले यो स्वच्छ भारत अभियान गरिरहेका छौँ। र जुन चाहिँ हामीले कलकत्तामा फरेन कन्ट्रिब्युसन रेगुलेसन एक्टको सेमिनारमा गएका थियौँ, यो दोस्रो चरण हो र त्यहाँनिर हामी चाहिँ विशेष सिक्नको लागि गएका थियौँ। फरेन कन्ट्रिब्युसन रेगुलेसन एक्टको निम्ति कुनै पनि रेजिस्टर्ड क्लब होस् या अर्गनाइजेसन होस्, सोसाइटी होस्, त्यसले 3 साल मोटामोटी कम्प्लिट गरिसकेको हुनुपर्छ र सोसाइटीमा लाग्नुपर्ने कतिवटा कागजपत्रहरू विषयमा हामीलाई पुरा जानकारी छ र कुनै पनि सोसाइटीलाई, क्लबलाई त्यस विषयमा जानकारी चाहिएको छ र रेजिस्ट्रेसन गर्नु चाहन्छ भने उहाँहरूले गोरुबथान ग्रासरुट फाउन्डेसनको सचिव महोदयलाई, त्यसरी नै हाम्रा सभापति महोदयलाई र हाम्रा यहाँ सिन्टु सर जो उपसभापति हुनुहुन्छ उहाँहरूलाई सोध्नु सक्नुहुन्छ, किनकि उहाँले पनि लास्ट इयर यो एटेन्ड गर्नुभएको थियो, उहाँलाई पुरा पुरा नलेज छ। र हामी सबै सोसाइटीलाई हेल्प गर्नु चाहन्छौँ, किनकि ग्रासरुटलाई मात्रै फरेन कन्ट्रिब्युसन आउनुपर्छ भन्ने कुरा हाम्रो उद्देश्यले हामी कलकत्ता गएका थिएनौँ, ताकि गोरुबथानमा भएको प्रत्येक क्लबदेखि लिएर एनजिओदेखि लिएर सोसाइटीलाई नै यो कन्ट्रिब्युसन होस् भन्ने हाम्रो एउटा चाहना उद्देश्य। किनकि गोरुबथानको एउटा क्लबमा आउनु भनेको गोरुबथानमा सम्पत्ति आउनु हो र त्यसले डेभलप गर्नु हो। हामीले त्यो उद्देश्यले हामी कलकत्ता गएका थियौँ र योपालि हाम्रो हुनसक्छ, किनकि हामीले जुन चाहिँ नीति आयोग छ पार्लियामेन्टमा जुन रेजिस्ट्रेसन गर्नुपर्छ त्यसको लागि हामीले अलरेडी प्रोसेस गरिसकेका छौँ। विदिन this month हाम्रो त्यो पनि आउँछ। र फरेन कन्ट्रिब्युसनबाट चाहिँ विशेष गरेर के केमा चाहिँ हामीले काम गर्नुपर्छ भन्दाखेरि एजुकेसन क्षेत्रमा, रिलिजियस क्षेत्रमा, तपाईँको सोसियलबाट, हेल्थबाट अनि इकोनोमिक्स, यो पाँचवटा चिजमा चाहिँ विशेष ध्यान दिएर हामीले काम गर्नुपर्दो रहेछ। र आउँदैन भन्ने कुरा होइन, आउँछ। र त्यसको लागि प्रत्येक सोसाइटीको, प्रत्येक क्लबको वेबसाइट हुनु जरुरी छ, प्रत्येक सोसाइटी क्लबको प्यान कार्ड हुनु जरुरी छ, ए हुनु जरुरी छ, एटिजी हुने यो सर्टिफिकेटहरू सबै सोसाइटीको हुनुपर्छ र मात्रै हामी फरेन कन्ट्रिब्युसनको लागि कसरी एप्लाई गर्नुपर्छ। अब यो होइन कि रेजिस्ट्रेसन गऱ्यो कन्ट्रिब्युसन आइहाल्छ भन्ने कुरो होइन, वेबसाइट हुनु पऱ्यो। त्यहाँ त्यसपछि हामीले फरेन एजेन्सीहरू छ, त्यो फरेन एजेन्सीलाई हामीले एप्लिकेसन गर्नु पऱ्यो, उहाँहरूसँग एप्लाई गर्नु पऱ्यो, हामीले आफ्नो बजेट बनाउनु पऱ्यो। अब बजेट बनाउँदाखेरि पनि जुन सेमिनारमा हामीलाई भन्यो कि करोड करोड रुपियाँको होइन, लिमिट एउटा सानो प्रोजेक्टदेखि सुरु गऱ्यो भने राम्रो हुन्छ भन्ने कुरोहरू उहाँहरूले हामीलाई धेरै ट्रेनिङ भयो र एकदम खुसी छौँ। त्यो ट्रेनिङमा गएर पनि धेरै ज्ञान हामीले बटुल्न सक्यौँ। साथसाथै वेस्ट बेङ्गल सोसल वेलफेयर बोर्डमा खाद्य भवन कलकत्तामा हामी त्यहाँ पनि गयौँ। उहाँको चेयरम्यानले पनि एकदमै राम्रो कालिम्पोङ, दार्जिलिङ डिस्ट्रिक्ट साथै जलपाइगुडी डिस्ट्रिक्ट, यो तिनवटा डिस्ट्रिक्ट अहिले खाली छ। के प्रोग्राममा भन्दाखेरि चाहिँ स्टेट स्क्रेच एन्ड स्टेट बल्दिगन भन्ने एउटा प्रोजेक्ट छ, जुन चाहिँ 0 to 6देखि अनि 6 to 14को नानीहरूलाई चाहिँ गाउँमा 25 क्यान नानीहरूलाई लिएर एजुकेसन्स उहाँहरूलाई जस्तै हुन त आइसिडिएसले गरिरहेको छ त्यो काम, तर एनजिओले पनि त्यो काम गर्नु सक्दो रहेछ, क्लबले पनि त्यो काम गर्नु सक्दो रहेछ। र हामी कलकत्ताको जो अफिसमै गएर त्यो बुझ्यौँ, एकदमै त्यहाँ पनि राम्रो हामीलाई चेयरम्यान्सको ट्रिट गर्नुभयो। उहाँहरूले कस्तो प्रकारले प्रोसेस गर्नुपर्छ, एप्लाई कसरी गर्ने, प्रोजेक्ट कसरी बनाउने भन्ने कुरोहरू उहाँहरूले त्यो दिनुभयो। र त्यसको लागि विशेष हामीले तिनवटा बगानलाई सोचेका छौँ, मिसिनेल चिया कमान, लोवर फाल्तु टी स्टेट र अप्पर फाल्तु टी स्टेट। र हिजो मात्रै अम्बेकसँग पनि मैले बात गर्दाखेरि चाहिँ अम्बेकमा पनि त्यो हुनसक्छ र त्यसको लागि विशेष हामीलाई एससी एससी नानीहरू चाहिएको छ। र हामीले त्यो जुन चाहिँ प्रोजेक्ट गर्न जाँदैछौँ त्यो प्रोजेक्टमा चाहिँ हामीलाई हाम्रो मेम्बर्सको खाँचो भइरहेको छ र प्रत्येक चिया बगानबाट हामी लेडी मेम्बर्सलाई लिने, ताकि त्यो उसको पनि एउटा इन्टरप्रेट मतलब एउटा उहाँको पनि घर चल्ने जस्तो हुन्छ, उहाँलाई पनि नानीहरूलाई शिक्षा दिनु सक्छ त्यहाँबाट। त्यो प्रोजेक्ट हामीले मात्रै होइन, सबैले गर्नु सक्छ। र यो हामी तपाईँहरू कसैले पनि सोसाइटीले गर्नु चाहे हामीसँग जोगाजोग गरे म क्लियर हामी ग्रासरुट फाउन्डेसनले बताइदिनेछ। र त्यो प्रोग्राम पनि हाम्रो अगस्तमा हामी त्यो प्रोजेक्ट मोटामोटी प्रोजेक्ट कम्प्लिट भइसकेको छ। खालि मिसिनेल लोवर फाल्तु र अप्पर फाल्तुको लागि चाहिँ र अम्बिकको लागि चाहिँ भएको छैन। चारैवटा बगानको एकसाथ हामी पठाउनेछौँ, किनकि एकसाथ प्रोजेक्ट गर्नु पाए चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो हामीलाई लागिरहेछ। यो सब चिज हामीले अस्तिको कलकत्तामा गएर सिक्न पायौँ। र आज तपाईँहरूले यो हामीलाई जुन चाहिँ गोरुबथान वेबले सधैँभरि गोरुबथानलाई बढाउने काम गरिरहेको छ, गोरुबथानमा हर चिजलाई अगाडि प्रत्येक सर्वङ्ग गोरुबथान मात्रै नभएर दार्जिलिङ कालिम्पोङलाई नै गोरुबथानलाई परिचय गराउँदैछ। यो एकदमै खुसीको कुरो हो र हजुरहरूको यस्तै प्रकारले यो वेबलाई अघि बढाइदिने र सबैले वेबलाई गोरुबथान वेबलाई सब्सक्राइब गरिदिने, सेयर गरिदिने भन्ने म कामना राख्दछु।
जुन विषयवस्तुलाई लिएर हामी धेरै माथि माथि चढेर वाद विवाद गर्छौँ, तर एक्चुली हेर्दाखेरि ग्रासरुटमा त्यो काम भएको हुँदैन। र आज हामीले हस्पिटलमा जुन सफाइ अभियान सुरु गऱ्यौँ र हाम्रोमा फोटो क्लिप पनि छ, जुन मेल वार्ड र फिमेल वार्डको बाथरुम र टोइलेटमा गएर हेर्नुभयो भने तपाईँ त्यहाँ एक सेकेन्ड पनि सायद उभिनु सक्नुहुन्न। त्यो के कारणले भएको भन्ने सोच राख्दाखेरि चाहिँ हामीलाई अनुभव हुन्छ, हामी नै सचेत छैनौँ। किनभने त्यो जो बिमारी जान्छ उसले वान टाइम मैला गरेर आउँछ, सेकेन्ड टाइम अर्कोले गएर मैला गरिदिन्छ। त्यो आफूले नै मैला गरेको आफूले सफा गरेको भने सेकेन्ड टाइम मैला हुन्थेन होला। र आज यस्तो दुर्दशा भएको कारण चाहिँ हामीले अझै शिक्षित बनिनु जानेको छैनौँ र सफाइ अभियान के हो यसलाई हामीले भित्रैबाट बुझेको छैनौँ। र हामी चाहन्छौँ ग्रासरुटको तर्फबाट गोरुबथान वेबले यसलाई पनि धेरै मात्रामा प्रचार गरिदिया जाओस् भन्ने।
स्वच्छ जुन चाहिँ अभियान जुन चाहिँ चलिरहेको छ, यसमा के छ भन्दा नानीहरूको मेन भूमिका नै छ। किन भन्दाखेरि नानीहरूले नै यसलाई फैलाउनुपर्छ कि मतलब स्ट्यान्ड गर्दै जानुपर्छ कि तपाईँले यो विषयमा फोकस गर्नुपर्छ, हामीले आफ्नो एरियालाई चाहिँ सफा गरेर राख्नुपर्छ। किन भन्दाखेरि मदर डिभिजनमा किन भन्दाखेरि म्याक्सिमम् अहिले के चाहिँ के हुन्छ भन्दाखेरि नानीहरू मतलब हाम्रो एरियामा चाहिँ म्याक्सिमम् बिमारीहरू हुन थाल्यो, जस्तै मलेरियाजहरू, all this related with the तपाईँको यो तपाईँको डेङ्गुजहरू पनि तपाईँको सबै हुँदैछ। यसले गर्दाखेरि यदि यो हामीले यसलाई फोकस गऱ्यो भने चाहिँ, सफा गरेर राख्यो भने चाहिँ हाम्रो एरिया क्लिन डेभलप हुन्छ।
Please subscribe Gorubathan Web channel. Like, share and comment. Please, please, please subscribe Gorubathan Web, okay?